नमस्कार, स्वागत छ यहाँहरू सबैमा निजानन्द ज्योतिष च्यानलमा। म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। हजुरहरूले यसै गरी माया गरिदिँदै गइरहनु भयो भने म हजुरहरूलाई एकदमै नयाँ नयाँ रोचक जानकारीहरू स्वास्थ्य सम्बन्धी र ज्योतिष सम्बन्धी दिँदै जानेछु। मैले हिजो किडनीको पत्थरी सम्बन्धी हजुरहरूलाई केही जानकारी दिएको थिएँ। म आज हजुरहरूलाई पित्त थैलीको पत्थरी, गल ब्ल्याडर स्टोन सम्बन्धीको केही घरैमा बसेर गर्न सकिने उपाय र विधिहरू बताउनेछु। हुन त किडनी स्टोनभन्दा गल ब्ल्याडर स्टोन एकदमै जटिल पनि हो। अब गल स्टोनले मान्छेको ज्यानै पनि जान सक्छ, अलिकति अप्ठ्यारो पनि हुनेछ यो अपरेसन गर्न पनि, पित्तै फाल्न पर्ने कन्डिसन पनि आउँछ। अब पित्तै फाल्दाखेरि पनि मान्छेलाई दैनिक रूपले अब खानपानमा अत्यन्त धेरै समस्याहरू, रोगहरूमा अत्यन्त धेरै समस्याहरू देखिरहेका छौँ हामीले। आउनुहोस्, भिडियो धेरै लामो नबनाइकन म छोटकरीमा घरैमा बसेर पित्त थैलीको जुन ढुङ्गा स्टोन छ त्यसलाई कसरी फाल्ने त भनेर विधिहरू सिकाउँछु। विधि जटिल चाहिँ जटिल छ, तर गर्न सक्दाखेरि मात्र 24 घन्टामै हजुरहरूको पित्त थैलीको पत्थरी फुटेर निस्केर खसेर जान्छ। आउनुहोस् सुरु गरौँ। यसको लागि हजुरहरूलाई चाहिने सामग्रीहरू 10 किलो जति अर्ग्यानिक स्याउ चाहिन्छ, अर्ग्यानिक नै चाहिन्छ है स्याउ, अर्ग्यानिक स्याउ चाहिन्छ। लगभग 1 किलो जति कागती चाहिन्छ, अनि ग्लुकोज पानी भनौँ न, ग्लुकोज चाहिन्छ अलिकति केही मात्रामा, अनि अलिभ ओइल र एप्पल साइडर भिनेगर चाहिन्छ। यति सामग्री जुटाउनुपर्छ। अब कसरी गर्ने त है, अघिल्लो दिन बेलुका चाहिँ ओन्ली भेजिटेबल र फाइबर चिजहरू खाएर सुत्ने हो र भोलि बिहान उठेर 6 बजेबाट एप्पलको जुस खान सुरु गर्नुपर्छ। मात्र जुस, ठोस होइन, एप्पलको ठोस होइन, मात्र जुस के अरे लिक्विड खाने। प्रत्येक 1 घन्टामा मिल्छ, आधी घन्टामा हजुरहरूको क्षमताले भ्याउँछ भने आधी घन्टामा स्टोन हेरेर है, त्यो पनि स्टोनको कति एमएमको छ त्यो हेरेर सकिन्छ आधी घन्टामा, नसके 1 घन्टामा 1 गिलास जुस खाने। 6 बजे खाने, 6:30, 7, 7:30, 8, 8:30 खाँदै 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 जाने। अब यो चाहिँ यति मात्रै खाने हो र बिचबिचमा तपाईँहरूले 3 गिलासदेखि 4 गिलास जुस खाइसके पछाडि चाहिँ 1 गिलास कागती पानी खाने। 1 गिलास कागती पानी सकिन्छ, ठिक छ भने बिरे नुनमा खाए पनि भइहाल्यो। स्याउको जुस आधी आधी घन्टा एक एक घन्टाको फरकमा खाने। 3 देखि 4 गिलास जुस खाइसकेपछि एकचोटि कागती पानी खाने, फेरि जुस खाने, फेरि कागती पानी, फेरि जुस, फेरि कागती पानी खाँदै खाँदै बेलुकाको 7 बजेसम्म हजुरहरूले पूर्ण रूपले जुस मात्रै खाने, ठोस नखाने। ठोस चाहिँ ठ्याक्कै मुखमा हाल्दै नहाल्ने। हजुरहरूलाई गाह्रो हुन सक्ला, अब विचार गर्नु होला प्रेसर लो हाई के छ, अब सुगरको रोगी हुनुहुन्छ हुनुहुन्न, सुगरको रोगीलाई यो प्रोसेस गर्न मिल्दैन होइन। अब प्रेसर धेरै लो छ भने नगर्नु होला यो विधि चाहिँ, किनभने हजुरहरूलाई नुन पनि खान नहुँदा, ठोस कुरा खान नहुँदाखेरि पेट उमटिने, बाउडिने, वाकवाक आउने समस्या पनि आउँछ यसमा चाहिँ। र वाकवाक आउन पनि जरुरी छ, किनभने वाकवाक नआई उल्टी नआइकन चाहिँ पथरी जाँदैन भने होइन यो विधिमा चाहिँ। अनि बेलुका 7 बजीसम्म त्यसो गर्ने, त्यसै गरी स्याउ खाइरहने, कागती पानी खाइरहने, अनि त्यसपछि केही पनि नखाने। अनि सुत्नुभन्दा अगाडि चाहिँ के गर्ने त, अब सुत्नुभन्दा अगाडिलाई पनि एउटा विधि हुन्छ यसको लागि। 10 ml Apple cider भिनेगरमा 5 ml जति अलिभ ओइल, जैतुनको तेल भन्छ अलिभ ओइल, र त्यसमा 10 ml नै कागतीको रसलाई फिट्ने एउटा कचौरामा र त्यसलाई खाइदिने। अनि दाहिने कोल्टो फर्केर सुत्ने, देब्रे कोल्टो पनि होइन, उत्तानोसम्म मिल्छ, घोप्टो र देब्रे मिल्दैन, सकभर दाहिने कोल्टो बेलुकाभरि रातभरि दाहिने कोल्टो नै सुत्ने, निदाउनै पर्छ भन्ने पनि छैन। अनि तपाईँलाई रातको पिरियडमा या बिचमा चाहिँ उल्टी भोमिटहरू हुन्छ। अनि यो प्रोसेस गर्नु अगाडि एउटा भिडियो एक्सरे लिनु होला, गरे पछाडि पनि लिनु होला। आज बिहान 6 बजे हजुरले खाना सुरु गर्नुभएको छ भने भोलि बिहान 6 बजेसम्म हजुरहरूलाई भोमिट भइसक्नुपर्छ। भोमिट हुँदाखेरि नै हजुरले विचार गर्नु होला, भोमिटमै पनि स्टोन जान्छ त्यसै गरी होइन, भोमिटमै पनि स्टोन जान्छ। अर्को भनेको तपाईँको त्यहीँभित्र स्टोन फुटेर पित्तमा पग्लेर पनि जान्छ, त्यो अवस्था पनि बनेको छ, मेरो क्लाइन्टहरूमा देखेको छ। अब गर्दा गर्दै बिचमा हजुरहरूलाई गाह्रो भयो भने अब ठोस कुरा खानै पर्ने अवस्था आउँछ। त्यस्तो अवस्थामा चाहिँ स्टोन जान्छै भन्न चाहिँ सकिँदैन, तर ठोस कुरा ठ्याक्कै खानै हुँदैन। मैले 2073 सालमा मेरो एकजना क्लाइन्टलाई यसै गरी विधि मेरै अफिसमै गराउँदाखेरि चाहिँ उहाँलाई एकदमै गाह्रो प्रेसर लो भएर ढल्ने अवस्थामा मैले तरकारी र रोटी खाना दिएको थिएँ। तर त्यो अवस्थामा पनि उहाँले चेकअप गराउँदाखेरि चाहिँ त्यो लगभग 7-8 mm को थियो, त्यो 1 mm मा झरेको थियो। भनेको हुन चाहिँ त्यसले पनि हुन्छ, तर पनि I'm not sure. अब त्यो ठोस पदार्थ खाँदाखेरि मैले हजुरहरूलाई जान्छै भनेर भन्न चाहिँ सक्दिनँ, तैपनि हजुरहरूले त्यसलाई चाहिँ सकभर खान नसक्ने व्यक्तिहरूले, खाना नपर्ने व्यक्तिहरूले मात्र यो विधिहरू ट्राई गर्नुहोला। त्यो बिचमा गएर ठोस खानै पर्ने व्यक्तिहरूले यो विधि नगर्दा पनि राम्रो हुन्छ। र बेलुका सुत्ने आरामसँग र भोलि बिहानसम्म चेक गर्ने बोमिट आउँछ कि आउँदैन। यदि बोमिट आए पनि नआए पनि हजुरहरूले 1-2 दिनमा एउटा भिडियो एक्सरे लिएर चेक गर्नु होला। यदि गएको रहन्छ भनेदेखि चाहिँ 15 दिनपछि फेरि यो विधि गर्न मिल्छ। 3 देखि 4 पटकसम्म 15 दिनको अन्तरालमा गर्नुहोला। कसै कसैको 24 घन्टामै जान्छ, आज गरेर भोलि जान्छ, कसैको भोलिपल्ट जान्छ, भएन भने कसैको दोस्रो पल्टको प्रोसेस जान्छ, कसैको तेस्रो पल्टको। यदि चौथो पल्टको प्रोसेससम्म नि गएन भने चाहिँ त्यो अपरेसन गरेर पनि ननिकाल्नु होला। त्यो अपरेसन गर्दा पनि रिस्क नै हुने केस हो, अपरेसन गरेर रिस्क हुने केस भएर त्यो नगइराखेको हुन्छ होइन। भनेपछि यो 4 पल्टको प्रोसेसमा लगभग 12 mm भन्दा मुन्तिरसम्मको जान्छ, 12 mm भन्दा माथिको चाहिँ प्रोसेस मैले गराउन्न, 12 mm सम्मको प्रोसेसलाई मात्र यो ठिक हुन्छ, त्योभन्दा उताको चाहिँ गर्दै नगर्नु होला हजुरहरूले। त्यो चाहिँ फेरि भोलि ठुलै चाहिँ निस्किँदाखेरि हजुरहरूको चाहिँ नि पित्तको नसाहरूमा, पित्तको चाहिँ भल्भहरूको चाहिँ ब्लकेज हुन पनि सक्छ, त्यसले चाहिँ अलिकति गाह्रो हुनसक्छ। त्यसैले यो गर्दा चाहिँ सचेता चाहिँ हुन जरुरी छ, सचेत भएर गर्न जरुरी छ। केही परेको खण्डमा यसको लागि चाहिँ केही अरू थप जानकारी चाहियो भने मलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ, हजुरहरूलाई सम्पर्क नम्बर आइहाल्छ। र यो विधि गरिसकेपछि कस्तो हुँदो रहेछ, कसैको गएको खण्डमा मलाई कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। यदि हजुरहरूलाई गएकै व्यक्ति चाहिँ कसको गयो भनेर भेट्न चाहनुहुन्छ भने पनि मसँग गएका व्यक्तिहरूको लिस्टिङ छ। मेरो क्लिनिकमा मैले पहिला पहिला गराइराखेको थिएँ, यो लकडाउनले गर्दा रोकिराखेको छ, मेरो आफ्नै क्लिनिकमा गराइराखेको अवस्था नि हो। तर पनि यो बिना खर्चमा हजुरहरूले आफ्नै घरमा सामग्री जुटाएर गर्न सकिने एउटा विधि हो, एकपटक गर्नुहोला हजुरहरूले पनि। र सकभर बाहिर गएर अपरेसन नगरिकन हजुरको पित्तको पत्थरी गयो भने यो एकदमै खुसीको खबर हुनेछ हजुरहरूको लागि पनि र मेरो लागि पनि हुन्छ। हजुरहरूले यो एउटा विधि गर्नुहोला र कस्तो हुन्छ कमेन्ट सेक्सनमा मलाई भन्नुहोला। आजको लागि बिदा चाहन्छु, हस्त नमस्कार।